आत्माको पोषण थाहा छ तपाईलाई? थाहा हुनुपर्ने हो। तपाईलाई अनौठो लाग्न सक्ला, तपाई नपत्याउन सक्नुहुन्छ, तर मलाई लाग्छ दुःखको अनुभवले नै अथवा दुःखको अनुभूतिले नै आत्मा सशक्त बन्छ। दुःखले आत्मालाई शक्तिशाली बनाउँछ। तपाईलाई लाग्छ मानिसको मृत्युको कारण दुःख हो? मलाई लाग्दैन। बरु दुःखलाई मानिसले हेर्ने दृष्टिकोण अर्थात् दुखी छु भनेर अरूसँग आफूलाई तुलना गरी आफ्नै मनलाग्दी अर्थ दिएर चिन्ता गर्दा मान्छे मर्छ। तर त्यो दुःखले मरेको हुँदैन। खासमा दुःख त सङ्घर्ष हो, जीवन पद्धति हो, हाम्रो प्रयास हो। दुःखले नै हामीलाई दीर्घ जीवन दिइरहेको हुन्छ। नत्र यसलाई तथ्य, प्रमाण र उदाहरणबाट हेरौँ। दुखी छ त्यसकारण चामलको भात खाँदैन, रोटी ढिँडो खान्छ, राम्रो तरकारी केही छैन, सिस्नु कर्कलो, टाँकीका मुन्टा अर्थात् निगुरो खान्छ भन्थे। खाजा पनि छैन केही, भुटेको मकै खान्छ भन्थे। ठिकै त रहेछ होइन? गजब खाँदो रहेछ त होइन? अहिलेको सन्दर्भलाई जोडेर हेर्नुहोस् न। शरीरभरि पसिना नै पसिना हुन्छ र हातगोडा गोबर गनाइरहन्छ भन्थे अथवा गनाउँछ भन्थे। त्यसकारण सुगर, प्रेसर र क्याल्सियमको कमी कहिले भएन रहेछ, होइन र? के त्यो दुःख थियो कि दुःख थिएन? हेर्नुभएको छ अहिलेको सुखी मानिसको हालत, शरीरको वजन, मनको दौड, तर्कको चतुर्याई, दिमागको चलाखीपन हेर्नुभएको छ। दुई कुरा हेरे त भइगयो नि, पहिलाको खाना र अहिलेको खाना, पहिलाको निन्द्रा र अहिलेको निन्द्रा। अब भन्नुहोस्, पहिलाको दुःख कि अहिलेको सुख? त्यसैले म भन्छु, सुख नरोजौँ, दुःख रोजौँ। म मात्र होइन, मार्सल प्राउस्ट समेत भन्नुहुन्छ, सुख शरीरको लागि हितकारी हुन्छ, तर दुःखमै आत्माको विकास हुन्छ। अब भन्नुहोस्, के रोज्नुहुन्छ, सुख कि दुःख? म त भन्छु, पहिलाको हाम्रो दुःख सुख ठिक। हवस् त, नमस्ते। तपाईँलाई केही लाग्न सक्छ, विचारप्रति तपाईँ असहमत हुन सक्नुहुन्छ। यो नै मानिसले पाएको सुन्दर पक्ष हो। तपाईँले जसरी ग्रहण गर्नुहुन्छ त्यो तपाईँले पाएकै कुरा हो। वास्तवमा तपाईँलाई के गर्दा आनन्द आउँछ, के गर्दा सन्तुष्ट हुन्छ, के गर्दा तपाईँ खुसी हुनुहुन्छ, तपाईँले गर्ने त्यही हो। तर हामी त लामो समयदेखि दुःखलाई आत्मसात गर्दै आएका हौँ। दुःख नै हाम्रो शक्ति हो, स्रोत हो, ऊर्जा हो, दीर्घ जीवनको राज हो भन्न चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।